नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक पाठका, हरेक विषयका, हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र यो तपाईहरूको लागि सुनौलो अवसर हो। हामीले सामान्य भाषामा हैन, सामान्य तरिकाले बुझ्ने शैलीमा भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा हालिसकेका छौँ नेपाल अनलाइन स्कुलमा। तपाईहरूले हाम्रो च्यानलमा आएर पढिदिनु होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् हैन। त्यस्तै भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू र त्यस्तै आफ्ना सहपाठी मित्रहरू, आफ्ना साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है। र त्यस्तै भाइबहिनीहरू, तपाईहरूलाई के छ कस्तो छ भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ त? पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ होला हैन। त्यस्तै पढ्नुपर्छ है, हाम्रो काम भनेको पढ्ने काम हो, मजासँग पढ्नुपर्ने हुन्छ है। त्यस्तै आज हामी के पढ्दैछौँ त, यो मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने किताब रहेछ तपाईँको हैन। तपाईँले अगाडि पल्टाएर पनि राखिसक्नु भएको छ होला। हो, त्यही किताबको हामीले यो मेरो सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ र त्यस्तै हामीले चारवटा खण्डहरू पढिसकेर हैन, अथवा चारवटा खण्डको पाठहरू पढाइसकेर मैले युट्युबमा भिडियो हालेको छु र यदि कसैको केही छुटेको छ भने त्यहाँ गएर पढ्न सक्नुहुन्छ है। र त्यस्तै आज हामीले यो एकाइ 5 मा रहेको पाठ 3 पढ्न जाँदैछौँ र पाठ 3 मा के लेखेको रहेछ हेरौँ है। ल अलिकति म जुम गराएँ, ठुलो अक्षरमा हेरौँ हैन, सबैले देखिने गरेर। त्यस्तै यहाँ लेखेको रहेछ नेपालको प्राकृतिक वनस्पति भनेर दिएको रहेछ हैन। यसको बारेमा अहिले हामी चर्चा गरौँला। योभन्दा अगाडि हामीले के पढेका थियौँ योभन्दा अघिल्लो पाठमा, योभन्दा अघिल्लो भिडियोमा के याद छ? याद छ कि छैन भन्नुहोस् त? पक्कै पनि याद छ होला है। हामीले के पढेका थियौँ? नेपालको हावापानी र जनजीवन भनेर पढेका थियौँ हैन। त्यस्तै नेपाललाई तीन भागमा बाँडिएको रहेछ, हिमाल हैन, पहाड र तराई भनेर। त्यस्तै हिमालमा चिसो हुने रहेछ, पहाडमा मध्य अथवा न्यानो हावापानी रहेछ भने तराईमा के हुने रहेछ त गर्मी हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ। त्यस्तै त्यहाँ मानिने धर्महरू के के रहेछन् थाहा छ, त्यहाँ गरिने पेसाहरू के कस्ता थिए हामीलाई थाहा छ। त्यस्तै त्यहाँ कस्ता कस्ता किसिमका अथवा प्रकारका जात जातिहरूको बसोबास थियो हामीलाई थाहा छ हैन। त्यस्तै त्यहाँ बोलिने भाषाहरू के के रहेछन् ती कुरा पनि हामीलाई थाहा छ है। यसरी हामीले धेरै कुराहरू पढेका थियौँ हैन। त्यहाँ उब्जाउ हुने अन्न बालीहरू के के हुन् ती कुराहरू पनि हामीलाई थाहा छ है। तपाईँहरूले पनि बुझिसक्नु भएको छ, सजिलो थियो हैन, हामीलाई सबै याद छ होला। त्यस्तै आज हामी यो पाठ 3 मा के पढ्दैछौँ भने नेपालको प्राकृतिक वनस्पति भनेर यहाँ दिएको छ। अब नेपालको प्राकृतिक प्रकृतिले हैन अथवा वनस्पतिहरू त प्राकृतिक हो नि त हैन, आफै फल्ने हुन् हैन। हामीले मान्छेले रुख बनाएर बन्छ त? बन्दैन नि, रुख आफै फल्छ है त। घामको हैन, घाम र त्यस्तै तपाईँलाई थाहा छ ग्यास हैन, कुन कार्बन डाइअक्साइड ग्यासले गर्दाखेरि, त्यस्तै पानीले गर्दाखेरि के हुन्छ रुख बिरुवाहरू बढ्छन् भन्ने कुराहरू हामीले विज्ञानतिर पनि पढिसकेका छौँ, तपाईँहरूलाई थाहा नै छ होला हैन। त्यस्तै के छ त अब हामीले के बुझ्नु पर्यो त, अब हाम्रो देश त के छ विविधताको छ हैन। कुनै ठाउँ अग्लो छ, कुनै ठाउँ होचो छ, कुनै ठाउँ ठिक्क समथर भागहरू छन्, कुनै ठाउँ भिरालो भागहरू छन् हैन। ठाउँहरू फरक फरक छन् हैन। त्यस्तै यस्ता हावा पानी पनि के छन् त फरक फरक छ भन्ने कुरा पनि थाहा छ। त्यस्तै भाइ बहिनीहरू यो हावा पानी र ठाउँले गर्दाखेरि पनि के हुन्छ त बोट बिरुवाहरू फरक फरक उम्रिन्छन् है त। त्यस्तै तपाईँलाई थाहा छ हाम्रो देशको राष्ट्रिय फुल के हो? के होला ल भन्नुहोस्? हो, लाली गुराँस हो हैन। तपाईँहरूलाई थाहा छ के हो? लाली गुराँस हो। त्यस्तै यो लाली गुराँस कहाँ पाइन्छ होला तपाईँहरूले भन्न सक्नुहुन्छ? हो, उच्च उच्च पहाडी भेगहरूमा लाली गुराँस फुल्छ है त। त्यस्तै तपाईँले तराईमा फुलेको देख्नुभएको छ त लाली गुराँस? अह, तपाईँले तराईमा भेट्न सक्नु हुँदैन। त्यस्तै तराईमा सल्लोहरू फलेको हैन अथवा सल्लोहरू उम्रिएको देख्नुभएको छ? पक्कै पनि देख्नुभएको छैन। त्यस्तै तराईमा स्याउ फलेको तपाईँलाई थाहा छ त? पक्कै पनि थाहा छैन होला हैन। कहाँ फल्छ स्याउ? चिसो ठाउँमा फल्छ हैन।
हिमाली भेगहरूमा फल्छ, त्यस्तै उच्च उच्च पहाडी भेगहरूमा फल्छ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। यसरी हामीले के बुझ्यौँ त? हावापानी र ठाउँ अनुसार के हुने रहेछ त? बोट बिरुवाहरू पनि के हुने रहेछन् त? फरक फरक किसिमका हुने रहेछन्। त्यस्तै गर्मीमा फल्नेहरू साल भए, सिसौ भए, सिमलहरू भए, खयरहरू जस्ता रुखहरू पाइन्छ हैन। त्यस्तै पहाडहरूमा उत्तिसहरू, गुराँसहरू भए, ओखरहरू, कटुसहरू जस्ता बोट बिरुवाहरू पाइन्छ भने हिमालमा गोब्रे सल्लो, धुपी सल्लो हैन, देवसालहरू जस्ता रुखहरू पाइन्छ भन्ने कुराहरू हामीले यहाँ पढ्नेछौँ। त्यस्तै यस्ता प्राकृतिक वनस्पति कहाँ पाइन्छ? जङ्गलमा पाइन्छ र जङ्गलबाट हामीले के पाउँछौँ त? काठ, दाउरा, जडीबुटीहरू पाउँछौँ भन्ने कुराहरू पनि हामीले अगाडिको पाठहरूमा पढेका थियौँ। त्यस्तै जङ्गललाई बचाउनुपर्छ हैन, जङ्गललाई यदि हामीले बचायौँ भने के हुन्छ? समयमा पानी पर्छ, वातावरणलाई बिग्रिन दिँदैन हैन, श्वास प्रश्वासको समस्याहरू आउँदैन, स्वच्छ हावा हामीले फेर्न सक्छौँ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। त्यस्तै त्यस्तै कुराको बारेमा हामी आज यस पाठ 3 नेपालको प्राकृतिक वनस्पति भन्ने पाठमा पढ्नेछौँ। भाइ बहिनीहरू, तपाईँले जानेकै कुरा, सुनेकै कुरा, बुझेकै कुरा फेरि हामीले पुनः दोहोऱ्याइरहेका छौँ। सबैजनाले ध्यान दिएर म सँगसँगै पाठ पढ्नुहोला, त्यस्तो गाह्रो केही पनि छैन है। ल सबैजनाले ध्यान दिएर मसँगै पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, हावापानी अनुसार बोट बिरुवाहरू फरक फरक हुन्छन्। हो, हामीलाई थाहा छ, मैले अघि पनि भनेको थिएँ, हिमालमा पाइने बोट बिरुवाहरू तराईमा पाउन सकिँदैन, त्यस्तै पहाडमा पाइने हिमालमा पाइँदैन, तराईमा पाइँदैन, त्यस्तै तराईमा पाइने बोट बिरुवाहरू हिमालमा पाइँदैन, पहाडमा पाइँदैन भन्ने कुराहरू तपाईँलाई थाहा नै छ हैन। त्यस्तै तराई प्रदेशमा गर्मी हावापानी छ, हामीलाई थाहा छ। पहिलो पाठदेखि, यो एकाइ पाँचको पहिलो पाठदेखि हामीले पढ्दै आएको है। तराईमा गर्मी हुन्छ, हिमालमा ठिक्कको न्यानो हुन्छ, त्यस्तै के हुन्छ? पहाडमा ठिक्कको न्यानो हुन्छ, त्यस्तै हिमालमा हिउँ पर्छ, त्यसैले चिसो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। साङ्गीतिक भाषामा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू, एकदम सङ्गीत लय हालेर पढ्नुपर्छ, अनि मात्र हाम्रो दिमागले क्याच गर्न सक्छ है त। त्यस्तै अब तराई प्रदेशमा कस्तो हुने रहेछ त? गर्मी हावापानी हुने रहेछ भन्ने कुरा थाहा छ। अब त्यस्तै गर्मीमा के के फल्ने रहेछ त? सालहरू पाइने रहेछ हैन, सालहरू, सिसौ भयो, सिमल भए, खयर आदि जस्ता अथवा आदि जातका ठुला ठुला रुखहरू पाइने रहेछ है। त्यस्तै पिपल, बर हिमालमा पनि पाइन्छ, तराईमा पनि पाइन्छ। सर हामीले त बर पिपल त पहाडमा देखेका छौँ। होइन सर, हामीले त तराईमा देखेको हो। पहाडमा पनि पाइन्छ, तराईमा पनि पाइन्छ है त। दुवैजना सही हो, तपाईँहरू दुवैजनाले भनेको कुराहरू ठिक हो है। त्यस्तै यी रुखहरू के हुन्छन् त? सधैँ हरियो भइरहन्छन् हैन, यस्ता साल सिमलहरू हैन, त्यस्तै खयरहरू भए, त्यस्तै सिसौहरू के हुन्छ त? सधैँ हरियो भइरहन्छन् है त। सधैँ हरियाली देख्छौँ ती रुखहरूलाई, जतिखेर हेऱ्यो हरियो देख्छौँ, पातै पात भएको देख्छौँ हैन। कुनै समयमा हुन्छ, त्यो समयमा पातहरू झर्छ हैन, त्यो तपाईँलाई थाहा छ, ऋतुहरू भनेर पढ्नुभएको थियो। त्यस्तै त्यहाँका वनस्पतिहरूलाई उष्ण सदाबहार वनस्पति भनिन्छ। हेर्नुहोस् है, तपाईँलाई सोध्न सक्छ, यो उष्ण सदाबहार वनस्पति भनेर कस्ता वनस्पतिलाई भनिन्छ भन्दाखेरि तपाईँले भन्नु पर्यो तराई प्रदेशमा गर्मी हावापानीमा हैन भएका ठुला ठुला रुखहरू जस्तै साल, सिसौ, सिमल, खयर आदिलाई हामीले उष्ण सदाबहार वनस्पति भन्ने रहेछौँ भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी अब हामी पहाड प्रदेशको बारेमा पढ्नेछौँ। त्यस्तो छ, पहाडी प्रदेशमा के हुन्छ? हावापानी एकदम न्यानो हुन्छ, ठिक्कको हुन्छ भन्ने कुराहरू थाहा छ। त्यस्तै जहाँ जाडोमा धेरै जाडो हुँदैन र गर्मीमा पनि धेरै गर्मी हुँदैन है। जाडो हुँदाखेरि धेरै जाडो पनि हुँदैन, गर्मी हुँदाखेरि धेरै गर्मी पनि हुँदैन। त्यस्तोलाई हामीले के भन्छौँ भन्नुहोस्, के भन्छौँ? न्यानो प्रकारको हावापानी भन्छौँ है। त्यस्तै गर्मी ऋतुमा है, गर्मी ऋतु भनेको मौसम भन्नुहुन्छ तपाईँले, सिजन भनेर पढ्नुहुन्छ। त्यस्तै गर्मी ऋतुमा वर्षा हुन्छ हैन, उत्तिस, गुराँस, ओखर, कटुस आदि जातका रुखहरू पहाडी प्रदेशमा पाइन्छ। यी रुखहरूका पातहरू जाडोमा झर्ने गर्दछन्। यस किसिमका वनस्पतिलाई पतझर वनस्पति भनिन्छ भनेको छ। अब तपाईँलाई थाहा छ उष्ण सदाबहार वनस्पति भनेको के हो? हरियाली, सधैँ हरियो भइरहने हैन, गर्मी हावापानीमा उम्रिएका हैन ठुला ठुला रुखहरूलाई हामीले के भन्छौँ? उष्ण सदाबहार वनस्पति भन्छौँ भने पतझर वनस्पति कस्तालाई भनिरहेछौँ त? ठिक्कको हावापानीमा हुर्किएका जस्तै उत्तिस, गुराँस, ओखर, कटुसहरू रुखहरू भए र तिनका पातहरू जाडोमा झर्ने हुनाले त्यस्ता रुखहरूलाई हामीले के भन्ने रहेछौँ त? अथवा त्यस्ता वनस्पतिहरूलाई हामीले पतझर वनस्पति भनिन्छ। पात खस्ने के, जाडो सुरु हुँदाखेरि त्यो रुख पात खस्छ, पुरै नाङ्गो देखिन्छ है, त्यसलाई हामीले के भन्छौँ? पतझर वनस्पति भन्छौँ भन्ने कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै हिमाली प्रदेशमा 12 महिना जाडो भइरहन्छ। हामीलाई थाहा छ अगाडि पढेको, 12 महिना जाडो हुन्छ। किन? किनभने त्यहाँ हिउँ पर्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। त्यस्तै यस प्रदेशमा हिउँ परिरहन्छ हैन। यहाँ गोब्रे सल्लो, धुपी, देवदार जस्ता रुखहरू पाइन्छन्। यी रुखका पातहरू साना र चुच्चा हुन्छन् हैन। तपाईँहरूले सियो देख्नुभएको छ होला हैन, मसिनो लामो र चुच्चो परेको हुन्छ है। यस्ता पातले हामीलाई बिझ्न सक्छ है त। के हुन्छ त? यस्ता रुखका पातहरू के हुन्छन्? साना र चुच्चो हुन्छन् है। हिउँबाट बच्न यी रुखहरूका पातहरू साना र चुच्चा भएका हुन् हैन। अब हिउँबाट बच्नको लागि के भयो? अब ठुलो पात भयो भने हिउँ खस्दाखेरि के हुन्छ? त्यो पातमा ठोकिन्छ, प्वाल पर्न सक्छ हैन। त्यस्तो नहोस् भनेर के हुन्छ त? यस्ता चिसो ठाउँमा रहेका वनस्पतिका पातहरू कस्ता हुने रहेछन् त? साना र चुच्चा हुने रहेछन्। त्यस्तै यी रुखहरू पनि सधैँ हरिया भइरहन्छन्। यस्ता रुखलाई हामीले के भन्छौँ? कोणधारी भनिन्छ है त। तपाईँलाई सोध्न सक्छ कोणधारी वनस्पति भनेको के हो भनेर हैन। त्यस्तै चिसो हावापानीमा हैन हुर्किएका रुखहरू जस्तै गोब्रे सल्लो, धुपीहरू भए हैन, सल्लोहरू भए, देवदार जस्ता रुखहरू जसको पात के हुन्छ त? साना र चुच्चा हुन्छन् र सधैँ हरिया भइरहन्छन्। यस्ता किसिमका वनस्पतिलाई हामीले कोणधारी वनस्पति भनिन्छ भनेर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। र यसरी हामीले यो गर्मी हैन, यो हाम्रो हिमाली प्रदेशमा के कस्ता रुखहरू रहेछन् हैन, त्यस्तै के कस्ता रुखहरू पाइने रहेछन् भनेर थाहा पायौँ। त्यस्तै पहाडमा के कस्ता रुखहरू पाइन्छ भनेर थाहा पायौँ। त्यस्तै हिमालमा पाइने वनस्पतिहरूलाई हामीले के भन्ने रहेछौँ त भाइ बहिनीहरू? उष्ण सदाबहार वनस्पति भन्ने रहेछौँ। त्यस्तै पहाडमा पाइने वनस्पतिलाई पतझर वनस्पति भन्ने रहेछौँ र हिमालमा पाइने वनस्पतिहरूलाई हामीले कोणधारी भन्ने नै रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। त्यसै गरी नेपालमा पाइने यी वनस्पतिहरूबाट हामीलाई धेरै फाइदा भएको छ हो। वन जङ्गलबाट हामीलाई फाइदा हुन्छ, हामीलाई थाहा छ हैन। त्यस्तै हामीलाई चाहिने काठहरू, दाउराहरू, जडीबुटीहरू हैन यिनैबाट पाउँछौँ है। त्यस्तै विभिन्न किसिमका जडीबुटीहरू पाइन्छ है त। तराईमा पनि पाइन्छ, पहाडमा पनि पाइन्छ र त्यस्तै हिमालमा पनि पाइन्छ है। त्यस्तै यिनै वनस्पतिबाट हामी कागज र फर्निचर उद्योग चलाउन सक्छौँ हैन। हामीले कापी किताबहरू पढिरहेका छौँ, हो ती कापी किताबहरू केबाट बनेका हुन्? यिनै वनस्पतिबाट बनेका हुन् है त। रुखहरूलाई काटेर मेसिनमा लगेर राखिन्छ र के गराइन्छ त भाइ बहिनीहरू? पेपरहरू बनाइन्छ है, पेपरहरू बनाउने गर्छन्। त्यस्तै गरी वन जङ्गलको बाढीले, वन जङ्गलले के केबाट बचाउँछ त? बाढीले भयो, पहिरोले भयो, भूक्षय भन्ने पनि थाहा छ हैन, भूक्षय हुनबाट पनि जोगाउँछ। त्यसैले हामीले वातावरणलाई बिग्रिनबाट जोगाउनुपर्छ है, वातावरणको सरसफाइ गर्नुपर्छ। यस्ता हाम्रो यो प्राकृतिक वनस्पतिलाई संरक्षण गर्नु पर्यो। किन? किन भन्दा यस्ता वनस्पतिबाट हामीले काठ दाउरा पाउने रहेछौँ, जडीबुटीहरू पाउने रहेछौँ हैन। त्यस्तै वन जङ्गलले बाढी पहिरो र भूक्षयबाट जोगाउने रहेछ हामीलाई। त्यसै कारणले हामीले यस्ता वनस्पतिहरूको संरक्षणको साथसाथै के गर्नुपर्छ त? वातावरणलाई बिग्रिनबाट जोगाउनुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 3 मा रहेको नेपालको प्राकृतिक वनस्पति भन्ने पाठ हामीले पढिसकेका छौँ र हामीले धेरै कुराहरू पढिसकेका छौँ हैन। अब हामी क्रियाकलापतिर जाँदैछौँ। क्रियाकलापहरू हेर्दै जाउँ, पढ्दै जाउँ र केही कुराहरू त्यस्तो तपाईँले नबुझ्ने कुराहरू आए पनि म यहाँ तपाईँलाई सिकाइदिन्छु है। ल हेर्नुहोस्, त्यस्तै यहाँ लेखेको छ 1 नम्बरमा ठिक र बेठिक छुच्चाउ भनेको छ है त। ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। त्यस्तै क नम्बरमा सोधेको छ हिमाली प्रदेशमा भन्दा पहाडी प्रदेशमा बढी जाडो हुन्छ भनेको छ। यो गलत हो है। सबैभन्दा जाडो हुने प्रदेश कुन हो त? हिमाली प्रदेश हो। तर हामीलाई यहाँ प्रश्नले के भनेको छ, यहाँ क नम्बरको बुँदाले हिमाली प्रदेशमा भन्दा पहाडमा धेरै जाडो हुन्छ भनेको छ। यो गलत वाक्य हो। त्यस्तै तराई प्रदेशमा अग्ला ठुला सदाबहार हैन सदाबहार प्रकारका वनस्पति पाइन्छ भनेको छ। यो ठिक हो हैन, तराईमा पाइन्छ, अग्ला अग्ला ठुला ठुला मोटा मोटाहरू सदाबहार हरिया रहने वनस्पतिहरू पाइन्छ। त्यस्तै सानो र तिखो पात भएका वनस्पतिहरू हिमाली प्रदेशमा पाइन्छन् भनेको छ। यो ठिक हो हैन, जसलाई हामीले के भन्छौँ? कोणधारी वनस्पतिहरू भन्छौँ भनेको थियौँ। तपाईँलाई अब सोध्न पनि सक्छ, सानो र तिखो पात भएका वनस्पतिहरूलाई नै कोणधारी वनस्पति भनिन्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। त्यस्तै हिउँदमा पात झर्ने वनस्पतिलाई पतझर वनस्पति भनिन्छ भनेको छ। हो, केमा हो तपाईँहरूलाई थाहा छ? केमा हो? जाडोमा हो है त। जाडोलाई हामीले हिउँद पनि भन्छौँ है त। यो ठिक हो। हिउँद भनेको के हो त? हिउँ पर्ने समयलाई हिउँद भनिन्छ है त। हिउँ पर्न पर्न सुरु गर्ने समयलाई हिउँद भनिन्छ। त्यो हिउँद भनेको के हो त? जाडो नै हो है, हामीले जाडो भन्छौँ है। जाडोमा पात झर्ने वनस्पतिलाई के भनिन्छ? पतझर वनस्पति भनिन्छ। यस्ता पतझर वनस्पति कहाँ पाइन्छन्? पहाडी प्रदेशमा पाइन्छ सर। हो, यसरी हामीले मिलाएर आफै प्रश्नहरू बनाउँदै पढ्नुपर्ने हुन्छ र यसरी पढ्यौँ भने हामीले सबै कुराहरू सरल तरिकाले छोटो समयमा राम्रोसँग बुझ्नेछौँ है। ल, यो ठिक बेठिक हामीले लेखिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै अब हामी प्रश्न नम्बर 2 मा जानुपर्छ। हेर्नुहोस्, प्रश्न नम्बर 2 मा के भनेको छ? नेपालका तीनवटा प्रदेशमा हैन, तीनवटा प्रदेश छन्, के के? हिमाल, तराई र पहाड है। त्यस्तै यो त यो प्रदेश भन्यो हैन। त्यस्तै तपाईँलाई अब झुकाउन सक्छ प्रश्नले कहिले कसो, नेपालमा जम्मा जम्मी कतिवटा प्रदेश छन् तपाईँहरूलाई थाहा छ? 7वटा प्रदेश छन् है त। अहिले भर्खर विभाजन भएको हैन, यो भूभागका आधारमा बाँडेका प्रदेशहरू हुन् हैन, हिमाल पहाड तराई भनेर। त्यस्तै अहिले हामीले डेभलपमेन्ट रिजनहरूलाई हैन टुक्र्याएर के गरेका छौँ? स्टेट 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 बनाएका छौँ। त्यो स्टेटलाई पनि हामीले नेपाली अङ्ग्रेजीमा स्टेट भनिन्छ, नेपालीमा प्रदेशै भन्छ है त। त्यस्तै किसिमका हावापानी र वनस्पति पाइन्छ हामीलाई थाहा छ। तल दिएका जस्तै तालिका बनाएर कुन प्रदेशमा कस्तो हावापानी र वनस्पति पाइन्छ छानेर लेख भनेको छ। अब म लेखिदिन्छु। गर्मी हावापानी कहाँ पाइन्छ? हेर्नुहोस्, गर्मी हावापानी भनेको छ, यहाँ प्रदेश लेखेको छ, हावापानी भनेको छ, वनस्पति लेखेको छ। अब प्रदेश भनेर तपाईँले लेख्नु पर्यो। प्रदेश एउटा के छ? तराई छ, एउटा पहाडी छ, अर्को के छ? हिमाली छ है। तराई, पहाडी र हिमाली प्रदेशहरू छन्। यसरी मैले यसरी यो पुस्तक बनाइदिएँ तपाईँलाई सजिलो हुन्छ भनेर म यहाँ छुट्याएर लेखाइदिन्छु, तपाईँहरू लेख्नुहोला है त। त्यस्तै गर्मी हावापानी कहाँ पाइन्छ? तराईमा। अब यहाँ गर्मी हावापानी लेख्नुहोस्, यसरी छुट्याएर लेख्नुपर्छ है, अनि पढ्न तपाईँलाई सजिलो हुन्छ। त्यस्तै जाडो हावापानी कहाँ पाइन्छ? हिमालमा पाइन्छ, जाडो हावापानी लेख्नुहोस्। त्यस्तै न्यानो हावापानी पहाडमा पाइन्छ भनेर पढेको त्यत्रो हैन, कि भुल्नुभयो? भुल्नु हुँदैन है त। त्यस्तै अब वनस्पति छ, उत्तिस भन्ने कहाँ पाइन्छ? तपाईँलाई थाहा छ कहाँ पाइन्छ उत्तिस? हो, उत्तिस भन्ने पहाडमा पाइन्छ है त। त्यस्तै देवदार कहाँ पाइन्छ? हिमालमा पाइन्छ। त्यस्तै सल्लो पनि कहाँ पाइन्छ? हिमालमा पनि पाइन्छ र त्यस्तै पहाडमा पनि पाइन्छ है। धुपी सल्लो भन्यो भने तपाईँले हिमालमा लेख्नु होला, सल्लो भन्यो भने तपाईँले सिधै पहाडमा लेख्नु होला है त। त्यस्तै सिसौ भनेको छ, यो सिसौ कहाँ पाइन्छ? तराईमा पाइन्छ हैन, हामीलाई थाहा नि। सिसौ, उत्तिस, साल, सिमलहरू कहाँ पाइन्छन् त? तराईमा पाइन्छ है। त्यस्तै यो उत्तिस पहाडमा हो, यहाँनिर लेख्नुहोस्। त्यसै गरी खयर छ, खयर कहाँ पाइन्छ? तराईमा पाइन्छ। त्यस्तै साल कहाँ पाइन्छ भन्नुहोस्? साल पनि तराईमा पाइन्छ। त्यसै गरी कटुस कहाँ पाइन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त, ल भन्नुहोस् है, कटुस हाम्रो पहाडमा पाइन्छ। त्यस्तै ओखर कहाँ पाइन्छ? पहाडमा पाइन्छ। त्यस्तै धुपी सल्लो हैन, यो धुपी सल्लोहरू भयो हैन, यी गोब्रे सल्लोहरू भए। यो सल्लो पनि यहाँ तपाईँले यहाँ तल लेख्न सक्नुहुन्छ है त, यहाँ पनि सल्लो लेख्न सक्नुहुन्छ है, पहाडमा नलेखेर तपाईले हिमालमा पनि लेख्न सक्नुहुन्छ। र यसरी हामीले लेखिसकेका छौँ, तपाईहरुले सार्नु होला हैन। त्यस्तै अरू अरू वनस्पतिहरू पनि तपाईले यहाँ थप्न सक्नुहुनेछ। ल सबैजनाले लेख्नुहोस् है, सार्नु होला। त्यस्तै 3 नम्बरमा छ, तिमी नेपालको कुन प्रदेशमा बस्छौ हैन? तपाई कुन प्रदेशमा बस्नुहुन्छ? तराई, पहाड, हिमाल हैन। त्यस्तै अगाडिको पाठमा पनि हामीले यस्तै प्रश्न गरेका थियौँ। त्यस्तै तिमी बसेको प्रदेशमा कस्तो हावापानी र कुन कुन प्रकारका वनस्पति पाइन्छ सोधखोज गरी लेख भनेको छ हैन। अब तपाईँ कुन प्रदेशमा लेख्नुहुन्छ त्यो प्रदेशको नाम लेख्नु पर्यो। त्यस्तै त्यो प्रदेशमा हावापानी के कस्तो छ हैन त्यो लेख्नु पर्यो। त्यस्तै त्यहाँ कस्ता कस्ता प्रकारका वनस्पतिहरू पाइन्छन् हैन, रुख बिरुवाहरू पाइन्छन्, त्यो तपाईले सोधपुछ गरेर लेख्न सक्नुहुनेछ। अथवा तपाईले माथि पढेका कुराहरूबाट पनि तपाईले लेख्न सक्नुहुनेछ है। ल लेख्नु होला है, त्यहाँ माथिबाट छानेर लेख्न सक्नुहुन्छ। त हिमाल पहाड तराईको बारेमा लेखेको छ, तपाईहरूले पाठ 1 देखि नै पढ्दै आउनुभएको छ। त्यस्तै 4 नम्बरमा भनेको छ सदाबहार, पतझर र कोणधारी वनस्पतिको 5-5 वटा नाम लेख भनेको छ। अब तपाईहरूले लेख्नु पर्यो है, 5-5 वटा के लेख्नु पर्यो, उदाहरणहरू दिनु पर्यो। अब सदाबहार भनेको के हो? चिसो हावापानीमा उम्रने हैन, र के हो त भाइ बहिनीहरू, त्यस्ता रुखहरू सधैँ के हुन्छन् त हरियो हुने हैन, रुखहरू सधैँ हरियो हुने, चिसो हावापानीमा अथवा के अरे गर्मी हावापानीमा फल्ने बिरुवाहरूलाई हामीले सदाबहार वनस्पति भन्छौँ। त्यस्तै अब तराईमा के के पाइन्छन् त्यो लेख्नु पर्यो हैन, साल, सिसौ, सिमल, खयरहरू भए हैन, त्यस्तै धौटी भन्नुहुन्छ, विभिन्न प्रकारका रुखहरू छन्, लेख्न सक्नुहुन्छ। त्यस्तै पतझर भनेको के हो? ठिक्कको हावापानीमा उम्रिएका हैन र जाडोमा अथवा हिउँदमा पात झर्ने रुखहरूलाई हामीले के भन्छौँ? पतझर वनस्पति भन्छौँ। जस्तै के के हुन्छ, कटुस ओखर भयो, उत्तिस भयो हैन, गुराँस भयो, तेजु भन्नुहुन्छ हैन, तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै कोणधारी वनस्पति भनेको के हुन्छ? सधैँ हरिया रहने वनस्पतिहरू जसका पात के हुन्छन् त लामा र साना हुन्छन् र चिसो हावापानीमा हुर्किएका हुन्छन् अथवा फलेका हुन्छन् है, बाँच्छन्, त्यस्तोलाई हामीले कोणधारी वनस्पति भन्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै के हुन्छ, सल्लो भयो, गोब्रे सल्लो भयो, धुपी सल्लो भयो हैन, देवदार भयो, यसरी तपाईले लेख्न सक्नुहुन्छ है त। 5-5 वटाको नामहरू लेख्नु होला माथि पाठबाट खोजेर, र तपाईहरूलाई थाहा छ है। र यसरी हामीले भाइ बहिनीहरू यो पाठ 3 पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले अगाडिका पाठहरूमा बुझ्नुभएको छैन भने कृपया तपाईहरूले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस्, 98 4 95 95 8 95 हो, यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी यही नम्बरको वाट्सएपमा हैन, त्यसै गरी टेलिग्राममा र त्यसै गरी भाइबरमा म्यासेज गरेर पनि तपाईहरूले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। सोध्नुहोला है, नजानेका कुराहरू सोध्नुहोला। नेपाल अनलाइन स्कुलबाट आफूले नजानेका र त्यस्तै पढ्दै गरेका विषयहरूको भिडियोहरू हेर्नुहोला भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।